ढुङ्गामा हान्ने हो भने हेर भाग्यो भाग्यो,
अँ
भाँच्यो।
अनि जोडिदेऊ जोडियो, जोडियो, तन्काइदेऊ तन्कियो,
तन्क्यो।
यो
ल धागो।
धागो
अँ धागो।
अनि यो चाहिँ तपाईँको फेरि मिसावट गरेको छ भन्छ नि त कतिले, कसरी थाहा पाउने मिसाएको र नमिसाएको?
गरेपछि भाग्दैन, जोड्दैन।
यो शिलाजित चाहिँ कहाँबाट ल्याउनु? जुम्लाबाट?
यो जुम्लैबाट, जुम्ला किन बाँध्ने?
जुम्लामा त पाउँदैन नि शिलाजित।
जुम्ला बाँध्छ नि देखेर यो अब गोबिया खोइँचा अनि अरूको चाहिँ त्योमा अरू जङ्गली ऐसेलु दानाबाट पत्ताबाट दानाबाट ओखर आरू, ओखर गलनाहरू, भिसाहरू, चामाहरू अनि अरूको यो ओखरियाहरू त्यसमा बनाएको हो
ए, यसको चाहिँ दानाबाट बनाउनुहुन्छ कि यो पत्ताबाट हुन्छ? घरमै पेल्नुहुन्छ यो?
उम्।
यो तेल।
अनि
के के काम गर्छ अरे यसले?
यो तेलहरूको गाँठा गुठी दुख्यो भने, ढाड दुख्यो भने, कपाल दुख्यो भने, रक्तपिना लाग्यो भने तुरन्तै राम्रो गर्छ।
के लाउनु कि सुँघ्नु?
यो सुँघ्ने पनि हो, लाउने पनि हो, मालिस गर्ने।
सुँघ्दा चाहिँ कस्तो आउँछ यसको? खै
ल हेरौँ न, ल हेरौँ, अहिले त आउँदै हालौँ न। यो
टिम्मुर पनि मिसाएको हुन्छ हो?
तिम्रो पनि मिसाएको एकदम रमाइलो हो सर। यो हिमाली जडीबुटीको तेल
रायाको दाना पनि मिसाएको छ हो?
मिसाएको, वन
रायाको दाना जस्तो लाग्यो क्या।
लसुन पनि मिसाएको हो।
यो चाहिँ कहाँबाट ल्याउनु भएको यो?
यो जुम्ला जिल्लाबाट, जुम्ला हुम्ला जुम्ला,
जुम्ला? ए,
तपाईँ कहाँको मान्छे हो?
म जुम्लाको।
जुम्लाको। यही व्यापार गर्नु आउनुभएको?
यही व्यापार गर्न आयो सर। पेट पाल्नु पऱ्यो, खानु पऱ्यो, जानु पऱ्यो, के गर्ने
कति वर्ष भयो व्यापार गर्नुभएको?
अहिले व्यापार सर। म 18 वर्षदेखि आजसम्म यही माला, यो रुद्राक्ष
अँ।
अनि यो रुद्राक्ष त तपाईँको उता जुम्लामा हुँदैन त, कहाँबाट ठेक्नुहुन्छ?
अनि अरूको धौलागिरी हुन्छ त।
धौलागिरीबाट?
यो माला बाला यस्तै बेचेर पेट पालिन्छ सर, के गरौँ। जुम्ला हाम्रो गरिब भयो, गर्ने के। अब हजुरको 1.5 महिनाहरू भएन,
1.5 महिना? ए, अहिले त पुरा हिउँ छ नि त जुम्लामा त।
अहिले त हिउँछ, अहिले त हिउँ,
1.5 महिनामा घर फर्किनुहुन्छ सबै बेचिसकेर?
के गर्छ।
कति कमाउनु त अनि 1.5 महिनामा?
के कमाइ हुन्छ सर? 160 रुपियाँ खाना भयो, 50 रुपियाँ कोठा भाडा भयो, अनि अरूको चुरोट बिडी खानै पऱ्यो, दिउँसो भोक लाग्यो 50 रुपियाँ।
कोठा भाडा कति अरे? कहाँ बस्नु 50 रुपियाँमा कहाँ पाउँछ?
गीता मन्दिर, गीता मन्दिर,
ए, गीता मन्दिर गएर बस्नु राति चाहिँ?
हजुर हजुर, त्यहाँ बसेको।
ए,
कसले जानकारी दियो गीता मन्दिरमा सस्तोमा बस्नु पाइन्छ भनेर?
यो हाम्रो जुम्ले आएर कहाँ बसेको थियो, त्यसैबाट म आएर थाहा पाएर बसेको आएँ।
अनि व्यापार चाहिँ तपाईँको यो धरान मात्रै हो कि इटरी धनकुटातिर पनि जानुहुन्छ?
नाइ हुन्छ त पनि गयो त दोमा गइयो तल औँलाबारी बेलबारी, अनि हजुरको चाहिँ तल गौरादह, विराटनगर छ, विराटनगर इटरी, अनि यो गयो धनकुटा गएको छ, धनकुटा हिले धनकुटा गएको छ।
खोटाङतिर पनि जानुहुन्छ? ए,
अनि यिनीहरूले के गर्छ त्यो पनि भन्नु ल। अरू अरू के के बोक्नु भएको छ?
अरू बेचेको यो सूर्यमुखी, यो रुद्राक्ष, यो हातमा बाँध्ने धागो, अनि यो तेल, अनि शिलाजित
अँ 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 तेल शिलाजित पनि बोकेको छ।
छ।
खै हेरौँ त्यो पनि। तपाईँको युट्युबमा हालिदिन्छु म भिडियो। अँ, देश विदेश सबैले देख्छ तपाईँलाई अब।
मोबाइल नम्बर पनि बोकेर हिँड्नुहुन्छ?
मोबाइल म जान्दैन सर, मोबाइल यो शिलाजित
हो, यो शिलाजित।
यो शिलाजित चाहिँ कहाँबाट ल्याउनु? जुम्लाबाट?
यो जुम्लैबाट, जुम्ला किन बाँध्ने?
जुम्लामा त पाउँदैन नि शिलाजित।
जुम्ला बाँध्छ नि देखेर यो छ पहिला कुलो हेर हेर,
ए, अँ
अँ अँ
यो कुलो छ नि, यो हेर, भात जोड गर्दैन केही मिसाएको छ।
अँ अँ
अब अरू चिज मिलायो भने त भाग्दैन, जुट्दैन, त्यही हो।
अनि यो डुप्लिकेट र ओरिजिनल चाहिँ कसरी थाहा पाउने यो?
यो ओरिजिनल भने त भाग्यो त, हेर दिएर टुक्रा टुक्रा भयो।
ए अँ,
अनि यो मिसाउँ है, हेर यो दिएर यो कठै भइजान्छ।
हजुर। यो के गरे खाने कि दल्ने हो यो?
यो खाने नि सर, दुधमा हालेर चायामा हालेर खाने।
हो।
यो खाँदा चाहिँ के हुन्छ?
यो खानामा हजुरको गठिया दरर, कमर दरर, खाँसी, बलगुम, लुगुरिया, सुगुरिया, पिलिया, पत्थरिया हुन्छ नि। जसको पत्थर छ भने, जसको सुगुर छ भने त्यो तुरन्त भइदिन्छ।
यो चाहिँ तपाईँ आफै उहाँ त्यो पत्थर भिरबाट निकाल्नुहुन्छ कि अरूले ल्याएको ठेक्का लिएर ल्याउनुहुन्छ?
भिडबाटै निकाल्ने नाइ नाइ, भिडबाटै आफ्ना छोरा छ तर ठुलो चट्टानमा।
आफै जानुहुन्छ? यो त पहरामा हुन्छ नि त, बोडार पहरा हुँदै।
हजुर त्यो भिडमा हो सर। अब हामी त धेरै जुम्ला, अब अरू के काम, शिलाजित जस्तो त्यस्तै गरेर
यार्सा गुम्बा पनि बेच्नुहुन्छ?
छैन मैले।
छैन?
यो चाहिँ कति कसरी बेच्नु? तोलाको कसरी?
यो हजुरको यो 200 रुपियाँ, सबैको 200।
सबैको? अँ अँ,
तपाईँलाई अरूको त अब कोही 300 दिँदा, कोही 400 दिँदा, दया मान्दा बुढाको त्यही तपाईँको नाम
यो भरि ल्याउनु भएको थियो?
छिटो छ त, त्यति भए त धनीमानी भइरहेको हुन्छ अलिकता 3 लाख मात्रै।
यो चाहिँ कस्तो हुन्छ, झोल हुन्छ कि कस्तो हुन्छ माथि चाहिँ?
यो पानीमा हाल्यो भने झोल होइजान्छ, रातो खुन जस्तो हुन्छ।
खै अरू के के छ? यति हो?
बस यति हो, यति हो सर।
ए
यो माला हो, रुद्राक्ष हो, अरू केही छैन। यहाँ रुद्राक्ष बेचेको छौँ।
यो चाहिँ कसरी हो रुद्राक्ष माला?
रुद्राक्षको मालाहरूको 108को, अरूलाई 251, तपाईँलाई 151,
151, 108को।
108।
रुद्राक्ष माला।
यसको चाहिँ यो कति भन्नुभयो?
यो हजुरको 100 रुपियाँ डब्बा, 100 रुपियाँ।
यो खुल्ला राख्दा फेरि यसको ऊ जान्छ नि, ग्यास जाँदैन?
जाँदैन जाँदैन जाँदैन। यही हो।
के नाम हो तपाईँको?
मेरो नाम धन आचार्य, जुम्ला जिल्ला, जुम्ला जिल्ला, वडा नम्बर 2, ज्ञानेन्द्र साईले जित्यो त्यही ठाउँ नराकोट गाविस।
धनाचार्य। दुई
ए
भोट दिनुभयो,
आए मजाले हलामी थर्काइयो हालियो
जिताउनु भयो।
जितायो।
विकास गर्दैछन् नि।
गएका छन् अब घर। हामीले के दिनन् सर, उही खाने टाकुरेहरू खानन्, हामीले के दिनन्, हामीले केही दिँदैनन्। बुढा भन्छन् हामीले के दिनु, के दिनु।
कति वर्ष पुग्नुभयो?
अहिले अब भयो 60।
60 वर्ष।
अनि धरानको बारेमा चाहिँ के थाहा छ तपाईँलाई?
धरान सर
धरानको मेयर कस्तो छ भन्छन्, सुन्नु भएको छ?
नै, धरानको अब मेयर त हामीले देखेको छैन सर।
सुन्नु चाहिँ सुन्नु भएको छैन?
धरानका मान्छे भगवान्, धरान होइन हामीहरूको परान हो।
भयो। अँ
ल धरानका मान्छे धेरै राम्रा, गरिबको रक्षा गर्ने अनि कुनै चिज गरिबको धेरै रक्षा गर्ने मान्छे मान्छे।
अँ
तर यहाँ चाहिँ महिला भनेर न बसौँ उठौँ उनीहरूलाई पानी पनि दिँदैन, न महिला गलत छ, पानी पनि दिँदैन।
अँ,
पुरुष त यहाँको परान हो, धरान होइन कि हामी गरिबको परान हो यो।
गरिबको परान हो।
यो धरान होइन कि गरिबको परान
पानीको दियोको
हो। साहब के गर्ने पत्रकारज्यू, म जुम्ली बुढाको तर्फबाट नमस्कार।
हो। अँ,
जुम्ली बुढाको तर्फबाट नमस्कार। म गरिब हुँ जुम्लाको, यत्तिकैमा म नमस्कार
जुम्लाको, जुम्लादेखि व्यापार गर्नु आइपुग्नु भयो।
आएको।
के जुम्लादेखि पूर्व मात्रै आउनुहुन्छ कि कुन कुन ठाउँ पुगिसक्नुभयो?
इन्डिया गयौँ त,
इन्डिया पनि यही बोकेर जानुभयो?
इन्डियाहरूको दिल्ली,
यही बोकेर जाने?
दिल्लीहरूको यो हरियाणा, पन्जाब, हिमाचल घुमी आएर अनि ठ्याक्क हरिद्वार, हरिद्वारबाट ठ्याक्क जुम्ला।
जुम्ला।
ए
हिन्दी बोल्नु आउँछ?
मजाले।
ल बोलिदिनुहोस् त।
ए
अरे बाबुजी शिलाजीत ले जाओ, गठिया दर्द, कमर दर्द, खाँसी, बलगम, लुगुरिया, सुगुरिया, पिलिया, पत्थरिया होता है। बाबुजी ये नेपाल का चीज़ है, बहुत बढ़िया चीज़ है ये। बाबुजी अब क्या करूँ, पेट पाल्लै है, ले जाओ शिलाजीत ल्याऊ, रुद्राक्ष ल्याऊ, अरू बिटमा ल्याऊ, कामराज पदमचाल ल्याऊ बाबुजी भनेको। हिन्दी पनि आउँछ नि,
हिन्दी पनि आउने रहेछ मजाले।
मजाले आउँछ।
कति महिना बेच्नुहुन्छ उहाँ गएर इन्डियामा?
यही 3 महिना
यही 3 महिना खेतीपातीको सिजनमा उहीँ गएर खेतीपाती गर्नुहुन्छ?
खेती गरेर अब चैतका 12 गते घर नपुगी नहुने, तर एकचोटि छोरा बुहारी पठाएँ म। अब जेठतिर एकचोटि भाडा भएन, होइन भाडा पुगेन, अब 5000 रुपियाँ भाडा लाग्छ,
जुम्ला पुग्नु
भाडा मात्रै 5000।
भाडा मात्रै 5000। यहाँको नेपालको 2500 अनि जुम्लाको 2500, 5000। खाना नखाएर आएर त्यत्तिकै हो सर।
5000।
अनि यो तपाईँको त सिद्धिनु आँटेछ, अब के बेचेर कमाउनु?
अब सर भोलिपर्सि छोरा बुहारी पठान,
छोरा बुहारीले लिएर आउँछ।
त्यही हो।
एकचोटिमा कति लिएर आउनु, कति हजारसम्मको लिएर आउनुहुन्छ?
कति हजारको सर, 2000 2500को आला। अब त्यो अब मारेर दिनको 500 रुपियाँ कमाइ भयो भने महिना 15,000 भयो,
हजुर दाजु, हामी पेट्रोल पम्प अगाडि, रानी पेट्रोल पम्प। हजुर।
300 कमाइ भयो भने महिना 9,000 भयो, 400 कमाइ भयो भने महिना अब कति 1200 कमाइ भयो, 12,000।
ए हजुर,
तर आइचोटि 300 रुपियाँ बच्यो दिनको,
दिनको 300 रुपियाँ कमाइ हुन्छ।
भयो 9,000 भयो। होइन अब भाडा
अनि दिनको 300 रुपियाँ कमाइ हुने रहेछ तपाईँको। उतै आफ्नै ठाउँमा योभन्दा धेरै कमाइ हुँदैन।
हुँदैन हुँदैन हुँदैन। जुम्ला
कस्तो ठाउँ छ तपाईँको ठाउँ भन्नु त? हुम्ला जुम्ला भनेको कस्तो छ? गरी खाने ठाउँ छ कि छैन? भिर पहरा मात्रै छ कि?
भिड पहरा सर। अब त्यहाँ के हुन्छ भने यो जस्तै खेतीबाली आजकल त अब हिउँ आउँछ, कोही कामै छैन। बर्खा चाहिँ अब चैतका 12 गतेबाट काम खुल्यो। अब 60 वर्ष बुढाले कसले काम लिन्छ?
के काम खोल्यो?
अब त्यस्तो त कहिले भाने बुने अब भनौँ होइन, अब खेतीबाली गर्ने,
खेतीहरू चाहिँ केहरू हुन्छ?
खेती त अब धान जौ मकै मरुवा।
धान भनेको त्यही मार्सी धान हो, अर्को हुन्छ हुँदैन?
हजुर हुँदैन, त्यही माथि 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 त्यो हुन्छ।
हुँदैन।
अब आजकल कोही कामै छैन, त्यस तरिकाबाट यहाँ
स्याउ टिप्ने सिजन चाहिँ कुन सिजन हो?
असोज असोज र भदौ 2 महिना।
असोजमा हो, भदौ र असोज।
अनि स्याउको पनि हुन्छ मजाले।
ए दुनियाँभरिका सब तपाईँ
अनि स्याउ त यहाँ त साह्रै महँगो पर्छ त नि।
है हो भने आइडिया त यहाँ के हुन्थ्यो, यहाँ हामी यही भानुचोकमा पनि एक दाना स्याउ ल्याइकन राख्नु पऱ्यो, 5 रुपियाँले बेच्नु वाले पनि 5 रुपियाँ दाना, हामी धनी मानी हुन्थ्यो।
कसरी पर्छ उता चाहिँ केजीको स्याउ?
30 रुपियाँ किलो, धेरै राम्रो स्याउ, नत्र 30 रुपियाँ किलो
30 रुपियाँ केजी? धेरै। यहाँ आइपुगेर कति पर्छ थाहा छ?
पाइयो। त्यो त्यसलाई कुहियो बाटैमा कुहिहाल्छ
कति पर्छ? यहाँ स्याउको दाम कति छ थाहा छ?
हो।
थाहा छैन
यहाँ 300 पर्छ,
केजीको।
300 रुपियाँ त हामी 5 रुपियाँ दानामा बेच्नु पाले पनि त हाम्रो घरबाट आऊ यस्तै दाना
5 रुपियाँ दाना।
त्यो चाहिँ के गरेछ है, बिक्री हुन्छ कि आफै खाएर सक्नु?
नै त्यस्तै कुहिएर जान्छ सर्छ,
कुहिएर जान्छ है।
ल यो शिलाजित म किनिदिन्छु तपाईँको अलिकति।
त्यति कसले गर गर भगवान्
अब त्यहाँ कुहिएर जान्छ, यहाँ 300 रुपियाँ केजी खानुपर्छ।
अघि तपाईँले भाँचेको कुन हो? ए त्यो होइन ल, धन्यवाद।
राम्रो सबै एउटै हो,
एउटै हो नि होइन? शिलाजित।
त्यस्तै हो सर।
राम्रो रहेछ, यसरी हिर्काउँदा प्वाक्कै फुट्ने भाँचिने रहेछ।
त्यहाँ ल नमस्कार है
ल
बाबु, यति खुला खुला नाच्छ सर।
लु भन्नु, के भन्नु छ?
ल केही भन्नु छैन अब मलाई धन्यवाद, तपाईँले यति इन्टरभ्यू लिएका बारेमा धन्यवाद, नमस्कार। जुम्ली तर्फबाट यहाँका तर्फबाट सेवा, ल हजुरको सेवा
म पछि तपाईँको गाउँ घुम्न आउँछु, भिडियो बनाउनु।
मजाले, मजाले किन नलिने नि आत्तिको सर, तपाईँले लिने जुम्ला धरान होइन परान भन्ने त, तर धनको नाउँ लिइकन जानु पर्यो।
मलाई लाने होला नि?
त्यो लट्ठीले खेल्छ नि त्यो।
हात।
त्यहाँ मैले हेरेको एउटा केटा विवाह।